फेरि मुभी खेल्न जाऊ यार। अरे अरे हेलो गाइज, welcome छ मेरो नयाँ भिडियोमा।
हालिदिन्छु यो त।
आज चाहिँ म हाम्रो घरकै धान उठाउन जाँदैछु, थ्रेसर लाउन होइन। मौसम यस्तो छ, दामी छ मौसम, दामी छ है मौसम। अनि म जाँदैछु थ्रेसर लाउन भनेपछि सबै रेडी छ अरे। आन्टीहरूको त्रिपाल छ, त्रिपाल बोक्छु अनि कुद्छु। आन्टी सन्चै हुनुहुन्छ? के पूजा गर्दै हुनुहुन्छ क्या? आज धान थ्रेसर लाउने रे, त्यसपछि हाम्रो घरको काम सकिन्छ। तिरपाल बोकेर चट्ट। ओ गोपाल, हाम्रो ड्राइभर नै हो होइन? तिमी नि हाम्रो उ गर्ने होइन? ए दामी आउँदो रहेछ त गोपाल त यार। अरे नाच्दैन एकछिन, यस्तो यस्तो गर्दैन गर्दैन हो अनि के हुन्छ अनि?
कहाँ नाच्नु?
कहाँदेखि लाउने हो र? हाम्रो दाइ खुट्टा सन्चो हो,
सन्चो भएर
हिँड्नु मिल्छ?
अलिअलि अलिक।
आजै आउनु भएको?
हिजो पनि आयो नि, हिजो अस्तिको दिन।
हिजो नै आउनुभयो।
म त यहीँ बस्न मन लाग्दैन भाइ, अलिक सन्चो भएर।
त्यही त, काम गर्ने मान्छेलाई कहाँ बस्नु मन लाग्छ त। अनि थ्रेसर लाउनु जाने आज नि के छ? यही हो थ्रेसर लाउने मेसिन चाहिँ हाम्रो होइन, यही जस्तो लाग्छ मलाई। त्यसपछि उता चाहिँ एउटा ट्र्याक्टरले खन्दैछ हाम्रो यहाँनिर। सन्तोष भाइहरूले नै आज थ्रेसर लगाइदिन्छ हाम्रो, कि कसले हो? ठुलो भाइहरूले हो? यो चाहिँ हाम्रो घर अलिकति अगाडिको ट्र्याक्टरहरूको साउको घर हो होइन। अनि त्यसपछि यहाँनिर छ असारमा जोत्ने मेसिन, पाङ्राहरू के भन्छ थाहा छैन त्यो चाहिँ। अनि यता आएर हाम्रो यहाँ चाहिँ खेत छ यतापट्टि। यहाँको उयोहरूले चाहिँ टन्नै लाउनु भएको छ है, यो सुपारीको रुख भन्छ यसलाई चाहिँ, टन्नै लाउनु भएको छ सुपारीको रुखहरू। बिहानै 6 पनि बजेको छैन, यसरी जोत्न थालिसकेको छ। यो त्यो सबै धानहरू उठाइसकेको छ यतातिर चाहिँ, हाम्रो मात्रै हो यो। हजुर
एउटा तिर्पलले त हुँदैन नि फेरि।
कतिवटा चाहियो त्रिपाल?
तिनवटा चाहियो त नि।
उतै छ एउटा,
अनि त्यो एउटा हुन्छ त नि, यता छोड्नु परेन नि।
अनि लिएर आउँछ होला नि त हो अनि ट्र्याक्टरवालाले, ए के अरे थ्रेसरवालाले। हँ अब खेतमा आइसक्यो, अर्को तिरपाल चाहियो भन्छ हो। अनि कहाँ गएर ल्याउनु अब? पहिला कुन लाउने हो? यो लाउने होला नि पहिला होइन? तिमीहरू लाउने होइन र? ऊ कहाँ गयो त्यो ठुलो भाइ? ठुलो भाइ आउने होइन र?
आउँछ
हो खेतको भ्यू यस्तो छ है, यस्तो छ खेतको भ्यू। हिजो भर्खर यो सबै धानहरू उठाएर त्यहाँ थुपारियो होइन, बाँधेर कस्तो छ्यालब्याल गर्दै थियो। ट्र्याक्टरले नै जोत्यो, ट्र्याक्टरले नै काटेको क्या यो खासै खासै। अनि लास्ट झ्याउ भइरहेको थियो। यतातिर चाहिँ मान्छेहरूले काटेर कति सजिलो गरेर उठाएर बाँधिसक्यो होइन। हामी चाहिँ लास्ट झ्याउ भइरहेको थियो। अब फेरि तिरपाल लिन जानु पर्यो होइन,
जानु पर्यो।
गाह्रो छ यार। थ्रेसर आयो जस्तो लाग्यो मलाई है। यो चाहिँ हाम्रो मोबाइल अफ गर भन्छ, म त देखाइदिन्छु लु। यो रहेछ नि त त्यो, मलाई थाहा छैन यार। म त अर्को त्यो रातो पो भन्दै थिएँ पहिला त, त्यसले लाग्यो नि त हाम्रो। ल ठिक छ, तिरपाल अब यही यो दाइलाई सोध्छु म कति लाग्छ होइन, कतिवटा लाग्छ भन न। तिमीले नि सहयोग गर्ने होला नि त हामीलाई, के के हो?
अनि सहयोग गर्ने त हो नि।
अनि अनि के छ तिम्रो हालखबर?
लाग्छ तिनवटा
हरायो त तिम्रो धेरै दिन यार,
हराएर आएको नि
कहाँ हराएको थियो भन त?
बुधबारे।
बुधबारे। अनि के छ त्यहाँनिर कामहरू यस्तै हो कस्तो?
बोरा बोक्ने, पछार्ने, उचाल्ने, खेचार्ने, त्यही त हो।
ठिक छ त, जहाँ गरे नि कामै त हो होइन। हेर न थेसर, फाइनल्ली हाम्रो थेसर लाउने थेसर। गाउँतिर त धान बोकेर होइन, अनि माथि लगेर आँगनमा लगेर आगो सागो लिपेर ढुङ्गा ओछ्याएर त्यसपछि हातले झ्याम झ्याम गर्छ होइन। हाम्रो त यहाँ मुठा नै यत्रो यत्रो बाँधेको छ, मुठा नै यत्रो यत्रो। अनि बाँध्न कम झ्याउ भएको थियो। अब पहिला यही लगाउने रहेछ होइन, पहिला यसलाई लगाएर चाहिँ त्यसपछि बल्ल हाम्रो चाहिँ ऊ त्यो मौसम पनि कस्तो राम्रो छ क्या यार। 6 बजे यार, फर्स्ट टाइम 6 बजे उठेको होला म होइन। गोपाल कति बजे उठ्छ तिमी?
5
5 बजे। ड्राइभर मिलाउँदैछ यहाँ।
कता पराल फाल्नु लाउनु
कता पराल त्यतै फाल्ने हो कि होइन, त्यतै फाल्ने रे हिजो त्यतै कुरा गर्दै हुनुहुन्थ्यो।
यतै फाल्ने हो।
अनि तिरपाल चाहिँ के पो हो दाइ? तिरपाल कतिवटा चाहिएको?
दुई तिनवटा
त्यो पालोबाट चाहिँ के अरे भुसहरू उहरू फाल्छ क्या, त्यो परालहरू फाल्छ होइन। यहाँबाट चाहिँ धान आउँछ, यस्तो छानिएरै आउँछ धान चाहिँ, छानिएरै आउँछ होइन। अनि धान हाल्ने भनेको चाहिँ उ त्यो बकेट राखेको छ नि रातो र निलो, त्यो यो यस्तो आउँछ। अनि त्यहाँबाट चाहिँ धान हाल्यो, पेल्छ पेल्छ पेल्छ, यस्तो बक्कै जान्छ मेसिन। यहाँबाट चाहिँ चट्ट छान्छ क्या पुरै यस्तो यस्तो गरेर। हामीले पहिला पहिला त्यो नाङ्लोमा छान्छौँ नि, त्यसरी छान्छ क्या। यहाँनिर चेतावनी पनि दिएको छ। पछाडि ल्याउनु हुने। हेर न हेर कान्छा, आज चाहिँ मुड चल्यो क्या मलाई भ्लग बनाउने। मिलाएको छ यहाँ दाइले। बुढो देखिरहेको छ जस्तो लागिरहेको छ मलाई। जुङ्गा काट्दै गएपछि अर्कै अर्कै देखिरहेको छु म। ऐनामा हेर्दा पनि अर्कै अर्कै देखिरहेको छु, भिडियोमा पनि अर्कै अर्कै देखिरहेको छु। आमामामा, तिमी त भोजपुरतिर जाऊ है यार,
किन भोजपुर जस्तो देखियो
भोजपुरी मुभी खेल्न जाऊ यार। अरे अरे उता फर्क त, यस्तो गर त एकचोटि टाउको हल्लाउ त।
हालिदिन्छु यो त।
ओबुई, भोजपुरको छ नि एउटा हिरो।
ए
आउँछ?
हाल्दैन
यस्तो गर न, यस्तो यस्तो गर न, यस्तो यस्तो होइन, त्यो यस्तो काँधमा राखेर
यस्तो
ऊ त्यसलाई चाहिँ हौ।
यो यस्तो यस्तो
यस्तो यस्तो हो, यस्तो छम्मको छल्लो।
भित्र भन्दा पिरसोरी
हाम्रो आन्टीले चाहिँ अर्को तिरपाल नै ल्याइसक्नु भयो होइन। अब साउ रिसाउँदै थियो, तिरपाल कहाँ गयो यस बेलासम्म 6 बजीसम्म नआउने। बिजनेसम्यानहरू त्यस्तै त नि होइन। त्यसो यत्रो घर ठडाउँछ त पर घर।
बसेर
अनि के ल्याएकै छैन, अनि तिरपालै ल्याएको छैन। अनि भर्खर त गाडी मिलाएको दाइले।
हिजो यहाँ टिपेन रहेछौ त नि।
ए टिपेन भनेको यो त अब फुपूले टिप्नु होला भनेर नि। हामी त यतादेखि उता टिप्दै गयौँ, यता त हेरौँ
यत्रो धान हेर, यत्रो धान।
उठाउँला नि अब कसरी।
ठाउँमा बस्नु तपाईँ टिप्दै गर्दा
ल ल ल तिरपाल ओछ्याउँ त ल।
ओछ्याउ न गोपाल।
कसरी कसरी ओछ्याउँ त ल। तिरपाल ओछ्याउन पनि अब
आम्मामा, सबै टिपेन रहेछ यिनीहरूले।
टिपेको उता उता टिपेको कि सबै?
भएको कामै त गर्दैन।
औ
यो पक्रेर उता
यसलाई गाह्रो हो।
उतापट्टि जानुपर्छ।
फाइनल्ली हाम्रो यहाँ स्टार्ट भइसक्यो। अब
आइज छिटो धानले।
धान एकछिन न, अहिले दिइरहेको छु धान।
मोबाइल उता।
फाइनल्ली गाइज हाम्रो त्यति भइसक्यो। दाइले भट्टाभट गर्दैछ, त्यहाँ भट्टाभट चामल हाल्दैछ। अघि चाहिँ यहाँको हजुरआमा हुनुहुन्थ्यो, भिडियो बनाउन पाइएन, मोबाइलै थुतेर लगाइजानु भयो। यसरी पराल दिने, त्यहाँ हाल्नुहुन्छ, सकियो। यहाँ भट्टाभट चामल निस्किन्छ, यसरी मुठा दिने चट्ट, एकैछिनमा हुन्छ, एकैछिनमा। मोबाइलै थुतेर लगिदिनु हो अघि त मेरो, भिडियो बनाउँछु भन्दा पनि। यहाँ चाहिँ भट्टाभट सामान भएको। त्यो धान निक्लेको देखाउँछु त।
भरियो केटा, बोरा भरियो। फाइनल्ली हाम्रो धान उठाउने कार्यक्रम पनि सकिसक्यो। तेरिका क्लास थाक्यो यार, पसिनै पसिना भइसक्यो। अब यो पराल उठाउनुपर्छ केही दिनपछि, तर छिटो हुन्छ। 6 बजी आएको, 7 8, अहिले 8:30 भयो। दुईवटा दुईवटा कुन्ने थियो नि त। कहाँ बस्नु, बस्ने ठाउँ पनि छैन यार, त्यो बस्नु मन लाग्यो।
त्यति।
यो अहिले घाम पनि लागिसक्यो। स्कुलमा आएको त छिटो चाहिँ छिटो हुन्छ है। थ्रेसरको गाडी पनि गइसक्यो। अब हामी खाजा खान जान्छौँ, अनि त्यसपछि आएर बोराहरू लैजान्छौँ। यता पनि छ, उता पनि छ। अब घर जाने, लास्ट थाकिसक्यो, पुरै घाम लागिसकेको छ अहिले चाहिँ। आजको चाहिँ यति नै हुन्छ होला सायद भिडियो। के भयो?